बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद योगेश भट्टराईले माओवादी युद्धलाई हिंसात्मक द्वन्द्व भनेपछि एमाले र माओवादी बीचको वाकयुद्ध सतहमा देखिन थालेको छ। गत असार 17 गते एमाले र कांग्रेसका बीचमा नयाँ राजनीतिक समीकरण बनेपछि सुरु भएको एमाले र माओवादीको वाकयुद्ध बुधबारदेखि उत्कर्षमा पुगेको हो। माओवादीले 10 वर्ष युद्ध नगरेको भए नेपाल 2065 साल अघि नै लोडसेडिङ मुक्त हुने एमाले सांसद भट्टराईको अभिव्यक्तिपछि एमाले माओवादी सांसदको चर्काचर्की भएको हो।
माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन। सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरेको छ। जनयुद्ध भन्न किन कन्जुस्याइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, म एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मऱ्यो कि मरेन? त्यो मर्या हिंसा हो कि होइन? त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ।
बुधबार एमाले सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसाको संज्ञा दिएपछि माओवादी सांसदहरू त्यसको प्रतिकारमा उत्रन थालेका छन्।
आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ।
माओवादी सांसदहरूले एमाले सांसदले जनयुद्धलाई हिंसा भनेकोमा प्रतिकार मात्रै गरेका छैनन्। एमाले सांसद योगेश भट्टराईलाई हतियार तस्करीको आरोप लगाउँदै उनीमाथि छानबिन गर्न माग गरेका छन्।
सरकारको नेतृत्व गरिरहेको एमालेबाट प्रतिनिधित्व गर्ने एकजना मान्य सदस्यले संसदको सामान्य मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्न जनयुद्ध लडेको माओवादीलाई अपमान गर्ने मनसायले अभिव्यक्ति दिनुभयो। मान्यको त्यस्तो किसिमको अभिव्यक्ति एवं रवैयाले देशलाई अर्को द्वन्द्वको चपेटामा लाने भित्री मनसाय प्रकट भएको हो कि भन्ने गम्भीर आशंका पैदा भएको छ। उहाँको विषयमा सधैँ कन्ट्रोभर्सी बाहिर आइ नै राख्छन्। उहाँ मन्त्री हुँदा आएको नारायणहिटीको बतास काण्ड होस् वा एकजना मान्यले केही समय पहिले सञ्चार माध्यममा उहाँलाई जनयुद्धकालमा हतियार खरिद बिक्री र ओसार पसारमा लागेको आरोप लगाउनु भएको छ। यसबारे उचित छानबिनका लागि सम्मानित संसदको गम्भीर ध्यान आकर्षण गराउँदछु।
6 महिना अघि स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै जाने कसम खाएका एमाले माओवादी नेताहरूले सत्ता समीकरण टुटेपछि भने एक अर्काप्रति आक्रामक अभिव्यक्ति दिन थालेका छन्।
जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ। तपाईहरूले त्यसप्रति गौरव गर्नुहोस्, मेरो कुनै आपत्ति छैन। तपाईहरूले चलाएको युद्धलाई तपाईँले जनयुद्ध भन्नुहोस्, तपाईँले चलाएको युद्धलाई तपाईँले महान युद्ध भन्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर बाँदर मुढेमा मारिने मानिसहरू, मुक्ति अधिकारीहरू, केमबहादुर खाम्चाहरू निहत्था थिए। जुन मान्छे तपाईँको युद्धबाट मारिए त्यो आतङ्क हो, त्यो हिंसा हो, त्यो अपराध हो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समेत छानबिन गरेर संसदमा हिंसा शब्द बोल्न नपाइने रहेछ भने योगेश भट्टराईको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन निर्देशन दिइसकेका छन्। तर एमाले र माओवादीको नोकझोक भने सकिएको छैन। एउटा शब्दको लागि दिनहुँ जसो प्रतिनिधि सभाको बैठकलाई असर गर्ने गरी एमाले माओवादी प्रस्तुत हुँदा संसद प्रभावित हुने गरेको छ।
अब मुलुक बनाउने दिशामा हामी छलफल गर्नु पर्थ्यो। अब मुलुकलाई राम्रो समृद्ध बनाउने विषयमा, मुलुकको हरेक समस्याका विषयमा छलफल हुनुपर्थ्यो। तर एकले अर्कोलाई घोषपेच गरिराख्दाखेरि कस्ता नेता हुन्, कस्ता दलहरू हुन्, किन यस्तो पार्टी चाहियो भन्ने खालको मनोविज्ञान हुन थालेपछि समग्र यो व्यवस्थै चाहिन, बेकारको व्यवस्था भइरहेछ भन्ने खालका मनोविज्ञान बिस्तारै बन्दैछ। यो विषयमा हामी सिरियस बन्नुपर्छ।
एमाले जनयुद्धलाई हिंसा भन्ने गरेकोमा माओवादीहरूले भने महान जनयुद्धको रूपमा सम्मान गर्ने गर्छन्। जनयुद्धलाई हेर्ने दृष्टिकोणमा दुई दलको फरक फरक मत अभिव्यक्ति भइरहँदा यसले दुई दलका बीचमा थप दूरी बढाउने काम गरिरहेको छ भने अर्कातिर संसद र संसदीय समितिहरू पनि प्रभावित हुँदै आएका छन्।